हेलो साथीहरू, नमस्ते। म चाहिँ एक्सिस एजुकेसन एन्ड टेक्निकल इन्स्टिट्युटबाट तपाईहरुको लागि आज मैले एउटा सानो खालको सर्ट भिडियो मैले लिएर आएको छु। धेरै ठुलो त हुँदैन तर धेरै सानो पनि हुँदैन, किनकि हामी के हुन्छ भने कुरा गर्दा गर्दै हैन, डिफाइन गर्दा गर्दा बुझ्दा बुझ्दा चाहिँ के हुन्छ भिडियो अलि लङ हुन जान्छ। तर त्यही पनि धेरै लङ नगर्दा हुनेछ, जसमा चाहिँ तपाईले टेलीको के कुरा हो, कसरी हो भनेर हामी यति कुराहरू बुझ्छौँ। जस्तै के हुन्छ भने धेरैजनाले के गर्छौँ, सर्टकट कीहरू हामी याद गर्नुपर्ने हुन्छ धेरैजनाले हैन। सो हामी सर्टकट कीहरू धेरै याद गर्न पर्ने छैन। यसमा के हो, कसरी हो, हामी सर्टकट की कसरी इस्तेमाल गर्न सक्छौँ, कसरी प्रयोग गर्न सक्छौँ, त्यो कुरा चाहिँ हामी आज सर्टकटमा बुझौँ है त। हामी हरेक कुरा घोकेर मात्र होइन, हामी आज बुझेर यसको बारेमा हेरौँ त के हुन्छ, कस्तो हुन्छ है। त्यसको लागि पहिला त हामी ओपन गर्न पर्यो कि हाम्रो टेली सफ्टवेयर चाहिँ ओपन गर्न पर्यो। स्टार्ट बटन थिचेर मैले के लेखेँ, टेली ERP 9 मैले ओपन गर्छु टेलीलाई। त्यसपछि हामी के गर्छौँ भने केही छिन हामी कुरेपछि हाम्रो के हुन्छ, टेली चाहिँ हाम्रो ओपन हुने हुन्छ। जस्तै कि हाम्रो फर्स्ट स्टार्टअप भनेको यस्तो हुन्छ है। स्टार्टअपमा यहाँ तिन चारवटा कुराहरू दिएको छ। जस्तै यसमा के छ भने एक्टिभ your licence छ हैन, गेट अप रिटर्न लाइसेन्स छ। यिनीहरू कुराहरू जस्तै के छ भनेपछि तपाईहरूको यिनीहरू भनेको चाहिँ हामी पेइङ एप हो, पे गर्नको लागि हामी गर्ने गर्छौँ, यो हाम्रो पेहरूको लागि हुन्छ। अब तल चाहिँ के छ भनेपछि हाम्रो लगइन एज रिमोट टेली अनि नेट युजर छ भनेर हैन। हामी जस्तै के छ भनेपछि हामी घरमा चाहिँ अफिसको काम गर्न खोजिरहेछौँ भने अफिसमा हामी टेली युज गर्छौँ, तर घरमा पनि काम गर्न पर्यो भने हामी यसको चाहिँ प्रयोग गरेर गर्छौँ। तर आज हामी चाहिँ के को लागि गरिरहेछौँ भने वर्क इन एजुकेसनल मोडमा गएर हामी गर्छौँ। किन? किनकि हामी पढ्नको लागि प्रयोग गरिरहेछौँ। क्लिक गरेर म के गरेँ, राइट क्लिक गरेँ। तपाईँले यसमा के हुन्छ भने माउस चाहिँ प्रयोग गर्नु पर्दैन। हामी धेरैजसो यसमा के गर्छौँ भने किबोर्ड नै प्रयोग गरेर हामी काम गर्ने गर्छौँ। मैले चाहिँ यसमा माउस किन प्रयोग गरिरहेको छु भने तपाईँहरूको लागि देखाउन परिरहेछ, त्यस कारणले गर्दा मैले माउसको प्रयोग गरिरहेको छु हैन। तपाईँहरूले माउस गर्न परेन। अब हामी के गर्छौँ, स्किप गर्छौँ। स्किप गरेपछि यहाँ के छ, कम्पनी इन्फर्मेसन छ। कम्पनी इन्फर्मेसनमा के के कुरा दिएछ भने सेलेक्ट कम्पनी दिएको छ, लगइन एज रिमोट युजर दिएको छ। भनेपछि हामी कुनै आइडी छ भने त्यसलाई हामी लगइन गरेर हामी पनि गर्न सक्छौँ, त्यो कुरा चाहिँ हामीले दिएको छ। अर्को चाहिँ के छ भनेपछि हाम्रो क्रिएट कम्पनी दिएछ, ब्याकअप छ, रिस्टोर छ हैन। सो हामी यिनीहरूको बारेमा पछि पछि अर्को अर्को भिडियोमा हामी हेरौँला। तर अहिले चाहिँ हामी के हेर्न पर्यो भने हामी सर्टकट कीहरूको बारेमा बुझ्छौँ भनेर हेरेको थिएँ। यहाँ चाहिँ हाम्रो टाइटलहरूमा दिएको हुन्छ, के के कुराहरू दिएको छ। यता चाहिँ गेटवे के को दिएछ भने गेटवे अफ टेली दिएछ। भनेपछि जुन पनि हामी एकाउन्ट क्रिएट गरेका हुन्छौँ त्यो एकाउन्टलाई चाहिँ हामी यो भागमा देखाउने गर्छ। जस्तै जुन तपाईँको एकाउन्ट छ त्यो एकाउन्टको बारेमा यता देखाउँछ, यता पनि एकाउन्टकै बारेमा देखाउने हुन्छ। जस्तै अब कम्पनी इन्फर्मेसन दिएको छ, यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँको यदि कम्पनी छ भने सिलेक्ट गर्ने, छैन भने हामी क्रिएट कम्पनी गर्छौँ। त्योभन्दा पहिला हामी आज के बुझ्न लाग्छौँ भने हामी यहाँ सर्टकट कीहरू कसरी नघोकिकन पनि के कसरी हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ आज बुझ्न गइरहेको छौँ। त्यस्तै हामी यहाँ हेर्न सक्छौँ के छ भनेपछि प्रिन्ट छ, सायद मेरो अलि देखिएन होला, त्यसको लागि म थोरै यसो क्यामेरालाई मिलाउँछु। अब यहाँ हाम्रो देखिरहेछ, हाम्रो के छ भने प्रिन्ट छ। प्रिन्टको कुरामा के छ भने पीको तल सिङ्गल अन्डरलाइन छ, एक्सपोर्ट छ सिङ्गल लाइन छ ई को तल, अनि इमेल छ, इमेलको तल के छ त एम को तल हाम्रो सिङ्गल अन्डरलाइन छ है। यो सिङ्गल अन्डरलाइन भनेको के बुझौँ भने सर्टकट कीहरू हाम्रो आँखाकै अगाडि हुन्छ। सर्टकट कसरी हामी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हाम्रो अगाडि नै हुन्छ, तर हामी नबुझेको हुनाले गर्दा के गर्छौँ, सर्टकट कीहरू रटेर बस्छौँ हैन। त्यो चाहिँ आज हामी गर्न पर्दैन। हामी एकचोटि बुझ्यौँ भने धेरै कुराहरूको हामी सर्टकट कीहरू लर्न गर्न परिराख्ने हुँदैन यो टेली ERP 9 मा। जस्तै कि हाम्रो के छ, यता चाहिँ एसको तल के छ भने एसको तल के छ डबल अन्डरलाइन छ। त्यस्तै ल्याङ्ग्वेजको तल जीको तल के छ सिङ्गल अन्डरलाइन छ, के को तल सिङ्गल छ, फेरि यता के को तल डबल अन्डरलाइन छ। जुन ठाउँमा हाम्रो यो ल्याङ्ग्वेजमा जी छ हैन, यसमा चाहिँ के छ सिङ्गल अन्डरलाइन छ। सिङ्गल अन्डरलाइन गर्नको लागि हामी के गर्छौँ भने आल्टसँग हामी जुन अक्षर भनेको छ त्यसलाई हामी क्लिक गर्छौँ। जस्तै आल्टसँग हामी जी गऱ्यौँ भने हामी ल्याङ्ग्वेजको कुरामा ल्याङ्ग्वेज कन्फिगुरेसनमा हामी पुग्छौँ हैन। अब यसबाट बाहिर आऊँ हामी स्किप गरेर। त्यस्तै खालको हाम्रो के छ भनेपछि टेलिसप भनेर भनेछ यसमा। अब डबल अन्डरलाइन छ, यसको सर्टकटको लागि हामी के गर्न पर्यो, यस्तो छ भने डबल अन्डरलाइन छ भने हामी के गर्छौँ, कन्ट्रोलसँग एस गर्छौँ। कन्ट्रोलसँग एस गऱ्यौँ भने हामी के भन्छ, टेलिसप भनेर यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ टेलीको कुराहरू के छ कस्तो छ सोल्ड गर्न सक्नुहुन्छ, तपाईँले पर्चेस गर्न सक्नुभयो, के गर्न छ हैन। यसमा तपाईँहरू सबमा आइसक्नुहुन्छ, स्किप गर्नुहुन्छ, तपाईँ बाहिर आउनुहुन्छ। अनि त्यस्तै हामी यहाँ हेरौँ, कम्पनी इन्फर्मेसनमा हाम्रो के दिएछ, सेलेक्ट कम्पनी दिएछ, लगइन एज रिमोट युजर दिएछ, क्रिएट कम्पनी दिएछ। यिनीहरूको हरेकमा हामी हेरौँ। यो हामी माउसको थ्रुबाट होइन, हामी के गर्छौँ भने हाम्रो किबोर्डमा एरो दिएको हुन्छ, अप डाउन लेफ्ट राइट भनेर दिएको हुन्छ, त्यसबाट मैले प्रयोग गरिरहेको छु। अहिले डाउन एरो हामी प्रेस गरिरहेछौँ। जस्तै अहिले अप गर्दाखेरि के देखाइरहेछ, सेलेक्ट कम्पनीमा के छ, एसलाई हाइलाइटेड गरेको छ। त्यस्तै लगइन एज रिमोट युजरमा के छ, एललाई हाइलाइटेड गरेको छ। क्रिएट कम्पनीमा के छ, सीलाई चाहिँ हाम्रो हाइलाइट गरेको छ। हरेकमा के छ, एउटा एउटा अक्षरलाई हाइलाइटेड गरेको छ। भनेपछि यहाँ कसैको तल अन्डरलाइन छैन। तब हामी के बुझ्ने, यो कसरी गर्ने भनेर है। कसैको तल अन्डरलाइन छैन भने त्यसको सर्टकट के हुन्छ भने हामी त्यो एसलाई अन्डरलाइन गरेछ भने एस हामी त्यत्तिकै दबाउन पर्यो। एस हामी यत्तिकै दबाउँछौँ, अरू कुनै सर्टकट की हामी अरू पर्दैन। एस गऱ्यो भने मैले के आयो, सेलेक्ट कम्पनी आइसक्यो। सेलेक्ट कम्पनीमा हामी के के कुराहरू बनाएको छौँ त्यो कुरा दियो। स्किप गरेर बाहिर म जान्छु। लगइन एज रिमोट युजर छ, यसमा के छ भने एल छ, म माथि छु, एललाई मैले यत्तिकै दबाएँ भने हामी लगइन युजरमा पुग्ने हुन्छौँ। यस्तै खालको अब तपाईँले बुझ्न सक्नुभयो। अब नेक्स्ट भिडियोमा अरू के हुन्छ भने हामी कम्पनी क्रिएट कसरी गर्ने त त्यसको बारेमा हामी बुझौँला र यसमा के के कन्टेन्टहरू हुन्छन् त्यसको बारेमा पनि बुझौँला। सो अहिलेको लागि यति, हस् त धन्यवाद।